सम्पूर्ण मेरो नमस्कार, मेरो नाम हो महादेव धमला, मेरो काम हो सिक्ने र सिकाउने। आज चाहिँ हामी यो जाम जेली जुस बनाउने चाहिँ प्रोसेसिङ सिक्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ हामी जाम बनाउनेछौँ र तपाईँहरूले चाहिँ यो प्रोसेसिङ के कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको प्रोसेसिङ चाहिँ म सुरुवाती चरणमा छु र अब चाहिँ हाम्रो स्टार्टमा चाहिँ गरिसकेका छौँ, कृपया हेरिदिनु होला।
योबाट सुरु हुन्छ, त्यसोमा हुन्छ। फेरि यसको चाहिँ अब हामीले कलरिङ कसरी चिन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ अनि स्याउको रसहरूलाई हालिन्छ। अनि यसको चाहिँ सुगरको मात्रा कति छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि यसमा चाहिँ हामीले हेरेर चाहिँ यहाँ कलर देखाउँछ, कलर कस्तो कलरबाट चाहिँ हामीले चिन्न सक्छौँ। 15सम्म आएको छ भने यसमा चाहिँ 15 छ भने अलि नराम्रो सुगरको मात्रा पर्सेन्ट छ भन्ने कुरा थाहा हुन्छ। अनि त्योभन्दा माथि छ भने चाहिँ हाई छ, सुगरको मात्रा हाई छ भन्ने कुरा थाहा हुन्छ। यसो चाहिँ यो काम गर्छ। यसको चाहिँ त्यसमा पाकेको छ कि छैन र त्यसमा चाहिँ के भन्छ सुगरको मात्रा कति छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ।
ल हामीले चाहिँ 5 केजी स्याउ लिएर पनि यसलाई सफा गरेर ल्याइसकेका छौँ र यसलाई चाहिँ अब हामीले एउटा पिसलाई चाहिँ रिफ्रेक्टोमिटरबाट पनि हामीले चेक गरिसक्यौँ, त्यसको सुगरको मात्रा के छ, यसको म्याचुरिटी पाकेको छ कि छैन, अनि यसमा यताउति सबै कुराहरू चाहिँ हामीले रिफ्रेक्टोमिटरबाट चाहिँ हेरिसकेका छौँ। र अब यसलाई चाहिँ हामी निरन्तर तरिकाले चाहिँ अगाडि बढाउन गइरहेका छौँ। त्योभन्दा पहिला चाहिँ हामी सबैभन्दा पहिला चाहिँ यसलाई सफा गर्छौँ। त्यसपछि सफा गरिसकेपछि छिल्छौँ र छिलिसकेपछि यसलाई चाहिँ मजाले सानो पिसमा चाहिँ काटिरहेछौँ होइन। यसलाई सानो पिसमा काट्यो भने चाहिँ यसलाई चाहिँ छिटो तयार हुन्छ र त्यसलाई चाहिँ हामीले अनि जाम बनाउँदाखेरि छिटो पाक्ने कारण हुनाले यसलाई चाहिँ सानो सानो पिसमा काटेर नि हामी अब काटेर नि यसलाई अब मजाले 2 ग्लास पानीमा चाहिँ यसलाई पकाउँछौँ। यसलाई चाहिँ सबै एकैछिनमा हाल्नुपर्छ, यो भरिने गरी हाल्न मिल्छ। र यसलाई चाहिँ अब सबै हालेर चाहिँ यसलाई चाहिँ अब हामी मजाले ढाकिदिन्छौँ। ढाकिसकेपछि अब यसको चाहिँ ठ्याक्कै लगभग मजाले लगभग 10 देखि 15 मिनटसम्म पकाउँछौँ, किनकि यो आगोको मात्रा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ, किनकि धेरै आगो छ भने छिटो पाक्छ र कम छ भने अलिक ढिलो पाक्छ। र यसलाई चाहिँ अब मजाले पकाउँछौँ र यसलाई चाहिँ खुड्नुपर्ने हुन्छ, किनभने कि यो खासै अर्को भाँडामा हो, अर्को यसको सामग्री चाहिँ छुट्टै हुन्छ, तर चाहिँ हामीसँग नभएको हुनाले चाहिँ हामीले चाहिँ एउटा आफ्नै कराईमा चाहिँ स्टार्ट गरिरहेका छौँ। यो चाहिँ अब मजाले यसलाई चाहिँ खुड्नुपर्ने हुन्छ। यसले खुडिसकेपछि लगभग छिटो टुक्रिने हुनाले चाहिँ टुक्रिसकेको हुन्छ। र अब चाहिँ हामी चिनी हाल्छौँ। चिनी पनि छिटो घुल्नको लागि चाहिँ हामीले पिसेर ल्याइसकेका छौँ। त्यसलाई चाहिँ चिनी पनि अनि हाल्छौँ। चिनी चाहिँ अब त्यसमा चाहिँ सुगरको मात्रा के कति छ भनेर चाहिँ हाल्न सकिन्छ। हामीसँग सुगरको मात्रा राम्रै थियो। अब चाहिँ हामी यसलाई चेक गर्छौँ, यो तयार भयो कि भएन कुराहरू चाहिँ योबाट थाहा हुन्छ है। यो चाहिँ तयार भएको छ भने जस्तोको जस्तै हुन्छ, तयार भएको छैन भने माथिबाट मुनिसम्म जाँदासम्म सबै फिटेर जान्छ। यो अहिले चाहिँ हाम्रो तयार भएको छैन, यो चाहिँ सबै फिटिसकेको छ। र तयार भएको थाहा पाउनको लागि चाहिँ हामीले तयार हुँदाहुँदै 2 थोपा जति हाल्नुपर्छ र त्यहाँ चाहिँ पानीमा बस्दाखेरि एकदम स्थिर भएर बस्छ। यो चाहिँ अहिले तयार भएको छैन। अहिले यसलाई चाहिँ तयार हुनलाई चाहिँ अझै हामीले लगभग पकाउनु पर्ने हुन्छ है त। अब चाहिँ हाम्रो यो चाहिँ अब कम्तीमा तयार भएको भएको अवस्थातिर चिन्न सकिन्छ। यो चाहिँ एकदम मजाले उभाइसकेको छ। साइडमा पनि हामीले एउटा अर्को नेस्टमा पनि बनाइरहेका छौँ र नेस्टमा बचेको सुगर र बचेको एप्पल चाहिँ बनाइरहेका छौँ। र अब चाहिँ अझै म्याचुरिटी हुन चाहिँ टाइम लाग्ने भयो, किनकि आगो पनि अलि सानो छ हामीसँग। अनि त्यो भएर चाहिँ अब हामी ग्यासमा भइदिएको भए त्यही अनुसारको आगो र त्यही अनुसारको टाइम, त्यही अनुसारको मेन्टेन गर्न सक्थ्यौँ, किनकि अहिले हामी आगोमा छौँ र त्यसैले टाइम लाग्न सक्छ र टाइम बिस्तारै हामी गर्छौँ। अब हाम्रो केही साथीहरू उता हुनुहुन्छ, केही साथी मिसहरू उता बस्नुभएको छ र केही साथीहरू फिल्डमा हुनुहुन्छ। अब चाहिँ हाम्रो यो चाहिँ अब तयार भएको भएको अवस्थालाई चिनिन्छ, किनकि अब चाहिँ हामीले लेमन हाल्नुपर्ने हुन्छ। लेमन हाल्यो भनेपछि जति लेमन हाल्छ त्यति चाहिँ यसको आयु बढाउन सकिन्छ, किनकि साइट्रिक एसिड भन्ने पाइन्छ। त्यसमा साइट्रिक एसिडले के गर्छ भने गुणस्तरलाई कायम गर्ने, दिगोसम्म राख्नको लागि तयार पारिएको हुन्छ। यसले चाहिँ हामीले कागती हाल्यो भने चाहिँ लगभग 4 देखि 6 महिनाको बिचमा चाहिँ हाल्न सकिन्छ। अब चाहिँ हाम्रो म्याचुरिटी ठ्याक्कै तयार भइसकेको अवस्था। अब चाहिँ हामी यो चाहिँ प्याकेजिङ गर्छौँ। प्याकेजिङ गरिसकेपछि अब हामी केही दिनपछि चाहिँ हामी यसलाई हेर्छौँ, यसको अवस्था के कस्तो छ भनेर चाहिँ। अहिले चाहिँ हाम्रो तयार भएको सबै कुराहरू चाहिँ प्रोसेसिङ सकिएको अवस्था चाहिँ जानकारी गराउँछौँ, किनकि हाम्रो अब यो चाहिँ तयार भइसकेको छ। हामीले चाहिँ बट्टामा प्याक गरिसकेका छौँ।
हामी चाहिँ यसलाई चाहिँ बाँकी रहेको चाहिँ सबै अब हामी चाहिँ खानाको रूपमा प्रयोग गर्छौँ र हामी चाहिँ अहिले चाहिँ के कस्तो हुन्छ हामी टेस्ट चाहिँ अहिले पनि गर्छौँ भने यो चाहिँ केही दिनपछि खान्छौँ र यो चाहिँ हाम्रो खानाको लागि तयार हुँदैछ र यो अब हामी खाइसक्नेछौँ र सरले बनाउँदै हुनुहुन्छ र केही साथीहरू चाहिँ अब आफ्नो प्रोसेसिङमा काम भ्याएर चाहिँ खाने पर्खाइमा हुनुहुन्छ र अब हाम्रो खाने प्रोसेसिङ पनि सुरु भइसकेको छ र यसको हामी स्वाद के कस्तो भयो भनेर चाहिँ हामी यहीँबाट चाहिँ हाम्रो उहरू चाहिँ नलेजलाई चाहिँ यहीँबाट चाहिँ हामीले कतिको गुणस्तरीय बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउनेछौँ।